जय मसीह सबैजनालाई। आज चाहिँ हामी सबैजना चर्चको युथहरू जाँदैछौँ खोला पिकनिकको लागि। 10 बजी भन्दै थियो हो, तर आधी आइपुगेकै छैन, आधी गइसकिसक्यो होला। यहाँबाट चाहिँ यस्तो देख्छ। ओइ! जय मसीह सबैलाई। यहाँ चाहिँ छ सबैजना, यहाँ छ।
जय मसीह।
चपिङ बोर्ड र फ्लास देखाइदियो।
यो होइन, यो देखाइदेऊ न, मेन इन्ग्रिडियन्ट्सहरू मेरोमा छ त।
आज चाहिँ हामी सबैजना युथहरू, के भन्छ, खोला गएको होइन। क्रिसमस सक्यो, बट हाम्रो इन्जोयमेन्ट चाहिँ अझै पनि सकेको छैन। बल्ल बल्ल युथहरू भेट हुँदा हो। सो हामी चाहिँ अब जाँदैछौँ। We gonna enjoy a lot there.
छोरीको फलोवर पुरा बढोस्, अझै बढ्दै जाओस्। ओके छ।
यतिको चाहिँ हुनु पऱ्यो नि।
है, मेरो छोरीको फलोवर पुरा बढोस्,
एकदम राम्रो फलोस्, बढोस्।
ओके।
मेम्टीको भ्यू यस्तो छ हाम्रो थापाधुरा मेम्टी।
दामी भइरहेको छ।
मौसम आजको दिन एकदम रमाइलो घमाइलो।
दामी भइरहेको छ।
आज पिकनिक गएको यिनीहरू सफल होस्, राम्रो होस्।
Okay, bye bye.
Bye bye.
कता जानुहुन्छ?
ओह्रालो गएको।
ए, ओह्रालै त गएको रहेछ नि। हामी चाहिँ पिकअपमा जान आँटेको आज हो। हाम्रो चर्चको मेन जवान चाहिँ यहाँ हुनुहुन्छ, जुत्ता सुत्ता लगाएर, हामी चाहिँ चप्लीमा हो। पास्टरनी आमा यहाँ छ। औ भाइ, हेर्नुहोस्। अब सबैजना जान आँटेको हामी हो। यहाँ छ अब। यहाँ अर्को कान्छी। तिम्रो नाम के हो? आस्था। आस्था अरे कति दिन बसिसक्यो, आज चाहिँ नाम सोध्दैछु मैले भर्खर। जय मसीह। जय मसीह। जय मसीह। ए, खै जय मसीह भनेको? ऊ यहाँ हुनुहुन्छ दादा।
हेलो। हेलो।
यहाँ छ हाम्रो दादा।
यहाँ छ, यहाँ छ।
जय मसीह भाउजू।
यहाँ छ आदित्य भाइ।
हेलो।
यहाँ छ हाम्रो कुक दादा, अस्ति चिकन चाहिँ दामी बनाएको थियो।
Chef special.
Chef.
Cook.
Chef हो हाम्रो, हाम्रो चर्चको सेफ।
ए, डिक्कन बाबु।
यो चाहिँ हामी आज सेकुवा पोल्ने, सेकुवाको लागि होइन?
यो के हो? सेकुवाको लागि यो चाहिँ।
पिकअपमा जान आँटेको अब गार्लङ बुलुङ।
बाइकहरू रेडी रहेछ नि हौ। ओइहरू नि, बाइकहरू सबको रेडी रहेछ नि।
रमाइलो गाउँ। हामी चाहिँ चढिसके यहाँनिर होइन, पिकअपमा। यता हेरिदेऊ सबैले, हाई गरिदेऊ न। ए बुइ, डेन्जरवालाहरू चढ्दैछ। ओइ भ्याक्ली भैया, आदि चाहिँ यहाँ छ। गाइस, हामी चाहिँ अब गएको। छिटो। यहाँ छ आदि भाइहरू, आएको छैन खै, के ढिलो हो, 10 बजी भनेको।
कति बज्यो? ए, कति बज्यो अरे?
एउटा गीत गाइदिउँ, एउटा गीत।
गीत गाइदेऊ त लु।
त्यो माइक्रोफोन कहाँ राख्यो?
फोटो चाहिँ पठाइदिनु पर्यो नि त भन्नु मलाई।
चाहिँ गएको।
फोटो आएन त भनेर माथि हेरिरहेको।
9:30को टाइम दिएको।
मैले हेर, फोटोको लागि मात्रै
हामी चाहिँ गएको, we are heading towards खोला।
अम्बो, ज्यादा दिएको छ नि त, हेर्नु न। पछि गएको क्या हौ। टक्क गोलाइ गर्छ हेर्नु ल।
त्यारो।
है।
हेभी स्पिड कुदाएको छ है।
हाँ, त्यो बसेर हौ। धन स्पिड छ त। निकै स्पिड छ।
सास पुरा तान्नुपर्छ।
कुकुर जस्तो।
योगा गर्दा।
ल हेर्नुहोस्। ल केटाहरू, ल ल ल ल, आयो आयो। ल है, पास्टर नेमा, पास्टर नेमा एक्लै
अगाडि।
म त फ्रन्ट सिटमा हुनुहुन्छ।
बलियो पक्रेन बलियो।
पास्टर आमा एकदम फ्लेक्सिबल हुनुहुन्छ हाम्रो, जेमा पनि एकदम एडजस्ट भइहाल्नुहुन्छ। पास्टर पास्टर एकदम फ्लेक्सिबल छ।
ए झालमुडी बना न।
आमा कपाल उडाइदिएको हेर न, कपाल उडाइ।
सरर सरर।
ल यो चाहिँ बस्थ्यो है। आम्बो धुलो।
होइन नि, अहिले त राम्रो भएको त रोड।
यस्तो सर्किरहेको छ नि त मुन्टो।
यतिको त राम्रो हो नि बाटो है पहिलाको भन्दा। ए हामी जाँदैछौँ ए खोला।
Hi guys.
नपातुङ्गे
के हो?
नपातुङ्गे पात्ने चाहिँ।
त्यहीँ भनिदिएको है।
ए
रिस्की कुरा।
जाँदैछौँ।
यसो ओह्रालो हेर्नु हुँदैन।
यो चाहिँ हो खोला हाम्रो गाउँको। अनि यहाँ चाहिँ हामी आज पिकनिक खेल्न आएको सबैजना हो। उहाँ पर चाहिँ होमस्टे पनि छ। होमस्टेको भ्लग मैले पहिलाको पालि नै हालेको थिएँ होइन।
त्यही त हाम्रोमा जाउँ न भनेको।
पालापिलो झरौँ।
ए यो फोन कसको?
मेरो। साइक्लिङ गर्दा उनीहरू पनि छ यहाँ।
ए मेरो ज्याकेट यो
यहाँ छ, हिँड न, धर न।
कहाँ हुनुहुन्छ त? म
एकदमै उहाँ गल्नु भएछ पिकअपमा आएर।
Hello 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 hello.
मुन्टो सर्केर यहाँ। बिबान।
प्याक गर्दै चाहिँ बजार लानु, प्याक गर्दै चाहिँ बजार लानु कि
भाँडा त्यसरी बस्छ नि।
त्यहाँ लगेर नि चर्चमा बिचमा लगेर राखिदिनु।
हाम्रो बहिनीले पनि बनाउँदैछ भ्लग। एलिजा भयो।
मलाई देखाइदिनु न अन्त।
एलिजा एलिजा।
यहाँ दादाको पनि छ।
दुईजनाको भ्लगलाई सब्सक्राइब गरिदिनुहोस्। उसको सब्सक्राइबरले मलाई, मेरो सब्सक्राइबरले मेरो बहिनीलाई फुल सपोर्ट है।
भो दादा त दाउरा
ए हेर त भ्लग बनाउनु आएको तँलाई मार्छु।
गर्दैछ। यहाँ स्टार्ट भयो। आलु लानु रे हौ त ल। आलु।
चक्कु छैन त अन्त।
करेन्ट पनि हामी खान्छ।
ठुलो खालको ल्याउँछ अरे हौ।
अम्बो क्या दामी रहेछ, देखेको थिइनँ मैले यो।
सक्यो भने दिने नि त्यस्तोले।
आलु योमा हाल्नु। म यहाँ प्याज काट्न।
अम्बो यतिको चाहिँ खन्नु पऱ्यो नि त।
के अलिक अग्लो बनाउने हो?
त्यसमा ब्रोइलर होइन,
होइन, ब्रोइलर र कोइलर
अँ।
यो त
म पनि काम गर्दैछु नि फेरि।
अम्बो क्याद्दिमी आयो। उयो क्याद्दिमी आयो।
गनाएको छैन हौ भाउजू।
त्यत्रो छुरीले काट्नु सक्छस् टमाटर? पहिला सुँघ है।
भरे खाँदा खाँदा फ्याँक्लास् नि। अम्बो, हेभी काट्दो रहेछस् त अन्त।
खाना त म पनि दामी पकाउँछु नि खासमा भने त नि। मैले त्यो भनेको होइन, म
आगोमा पकाउँदिनँ भन्छ, ग्यासमा मात्रै पकाउँछु भन्छ नि फेरि।
अँ, मेन मेरो त्यही हो।
अहिले खाना बनाउँदा भने के चुल्हामा कि ग्यासमा?
अम्बो, हेभी काट्दो रहेछ यसले।
मेन त्यो हो मेरो। यस, यो चाहिँ हो मैले सपिङ गरेको।
हामी यहाँ त्यो लसुन खेलाउँदैछु।
आजको दिन चाहिँ घरिघरि दामी पनि हुँदैछ तर।
के रे?
सेकुवाको तर लागि यो रातो मुन्टे।
रातो मुन्टे हो यो? यो चाहिँ रातो मुन्टे अरे। कोइला दामी हुन्छ अरे। सुबाना चाहिँ त प्याज धोएर आउँदैछ होइन। देखा त कस्तो धोइस्, म हेर्छु।
प्याज लिएर।
धोएर पनि आयो होइन।
हातले केलाएको।
हामी सबै कुरा लिएर आयो कि।
सानो चिज बिर्सिन्छ।
तर मचिसै ल्याउनु बिर्सेछ, अब पकाएर खाने कि। मलाई पुरा आँसु नि। मचिसै ल्याएन रहेछ, अब कस्तो चाहिँ होला।
यस्तो हल्का हाल्यो भने गनाएको मिठो गनाउँछ।
हाई गाइस, हामी चाहिँ चिया खान जान आँटेको। Channel to my welcome. अबि। भाउजू, झालमुरीको सामान त आएको छैन। कहाँ हो? ह्याप्पी बर्थडे दादा, आज दादाको चाहिँ बर्थडे हो। चिया देऊ न मलाई पनि कान्छी, चिया छ कि ग्लास छैन?
खुद्रा पैसालाई दिइहाल्नु हौ पहिला। हेरिरहन्छ हौ, उनीहरूलाई दिएन पहिला।
फेसबुकमा मैले लाइभ।
यहाँ चाहिँ हाम्रो पास्टर न्यामा र एलीले बिस्किट खाँदैछ, चिया र बिस्किट। के को चिया खाएको?
हिरोहरू निक्ल्छ।
चिनीको।
एकदमै मिठो भइरहेछ, हामीलाई भोक लागिसक्यो, 12 बज्न आँट्यो। खाना ढिलो भयो।
ए हजुर।
यसो गर्नु न।
चटपटे।
बिस्किट डल्लै तुर्न आँटे भन्नु न अन्त, भोक लागेर।
अब यसो बोल्दै यसो गर्नु।
ड्राइभर भनेको पो हालिदिन्छु त म। ड्राइभर भनेको पो हालिदिन्छु।
बोल्दै हात पनि चलाउँछ त्यो।
तृष्णा बुझिदिने उनी मात्र छन् जीवनका हरेक पलमा, जीवनका प्रत्येक क्षणमा। मेरो हारमा पनि जित नै पाउँदछु, जब तपाईँलाई हेरी जिउँदछु। संसारको झुटो प्रथामा।
स्टार्ट हुन आँटेको छ। सबैजनाले यहाँनिर खान आँटेको झालमुरी।
कोले के के खान्छ?
म कोक खान्छु।
झालमुरी।
झालमुरी पार्टी, झालमुरी पार्टी, झालमुरी पार्टी, झालमुरी पार्टी।
लग्यो माथि।
के?
माथि दादा लग्यो। दादा झालमुरी खाँदैन पो।
यो चाहिँ मेरो।
गिलास ल्याउँदै आउने हो, गिलास ल्याउँदै। गिलास थप्दै।
मै तातो भएछ कोक।
दादाले खाँदैन। यो खाना बनाउने
लग्यो झालमुरी।
तँ उयो खान नानी ग्रुपमा। यहाँ अहिले खान नि त। आइज, आइज। हालिदिनु यिनीहरूलाई, ग्रुपलाई, नानीलाई। यता आइज भाइ, हजुरले हेर्नुहोस्।
यो खोल्नु सकेन, यो खोलिदिनु त।
छोड्दै छोड्दै के भन्छ? त्यो कोही मन दुखाउँछ, मन दुखाउँछ नि फेरि।
एनओसी खान्छु भनिरहेको छ। त्यहाँ पस्दैन अरे एनओसीलाई।
खाँदैछ यहाँ चाहिँ।
खोला खानु ल पानी।
पखाइ। त्यहाँ चाहिँ सेकुवा बनाउँदैछ भाइले।
ल, सेकुवा चाहिँ यो टाइपको छ।
अहिले त्यो पोला त फेरि।
हाम्रो अदितिहरूले एकदम मेहनत गर्नुहुँदैछ।
नै दामी पल्टाउँदैछ भाइले चाहिँ हातले नै। यहाँ छ। घरे ए।
हात त हातले पल्टाउँदैन।
यत्तिको चाहिँ गर्नु पऱ्यो नि। यहाँ चाहिँ सेकुवा रेडी भयो। अनि यहाँ चाहिँ मासुहरू रेडी गर्नुहुँदैछ दादाले हो।
सिधै आगो
नगर्नु कि?
ओ गड।
एक कट्ठा पकाएर राख्नु हो।
धुवाँ पुरा।
अब त्यसरी त खानु
बोल्दै बोल्दै खान्छ, कहिले कहिले खान्छ?
बोल्दै खानु हुँदैन, बोल्दै होइन।
अँ, त्यो उयो छोपिहाल बहिनी।
यहाँ स्पेसल कुक हुनुहुन्छ हाम्रो सेफ दादा, यस्तो उयोमा पनि पकाउनु हुँदैछ हो।
कुखुरा खानेले त खाऊ, दुईजना त हो।
ल चिम्टा पाएछ गाइस, नभए चिम्टा चाहिँ यहाँ उहाँको हात थियो।
बनाइदिनु भएको बिचरा दाइ बनाइदिएको।
यहाँ छ, चिम्टा त्यहाँ छ, मान्छे यहाँ छ।
साइड साइडमा पोल्छ है।
सुबु जुमिन।
एकछिन न पाक्न आँट्यो हाम्रो।
यहाँनिर फोटो खिच्नु आएको हो। यहाँनिर फोटो खिच्नु। यहाँ होमस्टे छ, जुन चाहिँ मैले भिडियो अलरेडी हालिसकेको छु हो। पुरा नानीहरू टुरिस्टहरू आएको रहेछ घुम्नु, किनभने यहाँ चाहिँ होमस्टेहरू छ नि त हो। बनाइदिँदैछु। अब दुई तिनजना हेर, my God, कहाँबाट आएको तिमीहरू? अब्बुई। देखाइदिन्छ पछिबाट त झन् देखाइदिन्छ।
नाना हेर, म त डल्लै भिजिरहेको छु।
यहाँ चाहिँ पुरा घुम्नु आएको रहेछ।
हामी दुईजनाको कालो सुरुवाल चाहिँ।
गर्नुभएको यो मोन्स्टेरा हो, कति महँगो छ सिलगढीमा यो प्लान्ट चाहिँ हो। अम्बो, यहाँ चाहिँ है फोटो, हामी चाहिँ यो पुलमा फोटो खिचेर गएको, फोटो चाहिँ भरे आउँछ हो। बनाउनुहरू चाहिँ यहाँ चाहिँ गरेको नि चाहिँ it's already ready.
बस्ने जग्गा
It's already
Already ready भइसकिसक्यो होइन। अब चाहिँ खानु मात्रै बाँकी छ। अफ धुवा आयो तर।
छ आज मेरो मन स्वर्गीय शान्तिले परिवर्तन गर्नुभयो मलाई ख्रीष्टले आफ्नो प्रेमको शक्तिले। लैपरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। ओ लैपरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो
ल्याउने हुन्छ।
बोसोमा कहाँ बुढीको?
कस्तो?
खाँदैन, बोसै हो, बोसै हो।
ए, त्यो त
बोसै हो। खाएको त
खरानी हौ।
छैन रहेछ नि। ल, अघि त खायो त बसन्त उसले।
कसले?
बोसै हो नि यो नि।
मैले बिमार हुन्छ नि त। औ प्रेमी, खाऊ। यस्तो, यस्तो, यस्तो। नो हड्डी।
खाँदैछ सबैजनाले यहाँनिर। कस्तो भयो? मिठो भयो? हाम्रो यहाँ छोटो वर्सिप हुन आँटेको छ अब। सबैजनाले सेकुवा पनि खाइसक्यो, त्यो पछि चाहिँ हामी खाना यहाँ चाहिँ युथहरू बसिरहेको छ हो।
खेल न, यहाँ बस न।
मन लगाऊ, माथिको कुरामा मन लगाऊ, जहाँ चाहिँ को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ भनेर बताएको छ। त्यसले गर्दाखेरि आज त्यो आधारमा चाहिँ है, यो समयमा चाहिँ के छ भने यसरी यो टिनेजरहरू हामी सबै छौँ नि, जवान जवानीहरू छौँ, छिट्टो आकर्षित हुने चाहिँ संसारको रङ्गीचङ्गी अभिलाषाले हो। जवान जवानी होस्, टिनेजरको नानी जो पनि होस्, अनि छिटो आकर्षित भएर त्यो कुरामा भ्रममा पर्ने, त्यो कुरामा गइहाल्ने, अनि त्यो चाहिँ संसारको रङ्गीचङ्गी र यो अभिलाषाको कुराहरू छ। त्यसले गर्दाखेरि आज हामीले खुसी मान्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यी जवान जवानीहरू, यी टिनेजरहरू चाहिँ अनि प्रभुको है अनुग्रहमा अनि उहाँको वचनमा हुर्केर यसरी आज है भेला हुने मौका पाएका छौँ र प्रभुको अनुग्रहमा छौँ। संसारको अभिलाषाको कुराहरूमा, संसारको रङ्गीचङ्गीको कुराहरूबाट चाहिँ हामी टाढा छौँ। आमेन।
आमेन।
र त्यसले गर्दाखेरि चाहिँ अनि त्यो यो एउटा गीत हामी छोटो गाउँ, अनि त्यस पछाडि एउटा चाहिँ कुन चाहिँ गीत भन्दाखेरि चाहिँ भाइ हारुनले बनाएको है। अनि यो गीत चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ के छ सुरुवातमा?
संसारको रङ्गीचङ्गी।
गाइरहेको थियो, संसारको रङ्गीचङ्गी छ भने होइन, स्वर्गको ज्योति छ। ल, यो छोटो अनि सुन्न मात्र होइन, म देख्न चाहन्छु, त्यहाँसम्म हामी अलिकति गाउँ न ल। किन भन्दाखेरि नि यो शब्दहरू छ नि बडो शक्तिशाली, एउटा पावरफुल छ। म यो गीत गाएर चाहिँ त्यहाँको गीत कार्यक्रममा जान्छौँ।
पर्छ एउटालाई, संसारलाई होइन स्वर्गलाई, संसारलाई होइन स्वर्गलाई। संसारको रङ्गी।
सुन्न मात्र होइन, सुन्न मात्र होइन, देख्न चाहन्छु, पश्चाताप गर्दै फर्कन चाहन्छु। सुन्न मात्र होइन, देख्न चाहन्छु, पश्चाताप गर्दै फर्कन चाहन्छु।
ताली बजाइदिनुहोस्। र परमेश्वरलाई महिमा भएको होस्। र हामी है
जे पनि गर्छौँ परमेश्वरको महिमा हुने नै हामीले गर्नुपर्ने हुन्छ। र आज हामी यसरी रमाइलो गरिराखेका छौँ अनि यो परमेश्वरको महिमाको निम्ति नै हामी भेला भइरहेका छौँ। र यस्तै गीतहरू हाम्रो छोरीहरूले, छोराहरूले सबैले अझै निकाल्दै जाउँ, भजनहरू निकाल्दै जाउँ, कोरसहरूलाई निकाल्दै जाउँ है, प्रेज एन्ड वर्सिपको गानाहरू निकाल्दै जाउँ र यसरी नै हामी परमेश्वरको महिमा गर्दा हामी जानेछौँ है। र अब हामी यो गीतले भनेअनुसार चाहिँ हामी संसारको कुराहरूमा होइन, हामी स्वर्गीयको कुराहरूमा मन लगाउँ, जहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ। आमेन। यो चाहिँ दामी कुरा, यो चाहिँ एकदमै दामी कुरा गरिराखेको छ। परमेश्वरले आशिष दिउन्। हामी सबैजना एकछिन आँखा चिम्लाएर चाहिँ छोटो प्रार्थना गरौँ। त्यो गीत गाउँदा चाहिँ उहाँहरू त्यहाँ बस्छ। ल, जिउँदो परमेश्वर, तपाईँलाई हामी यो समय धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई आजको दिन, साँच्चै नै यो दिन तपाईँले हामीलाई दिनुभएको, हामी यो जुन ठाउँमा उभिएका छौँ, अब यो भूमि पनि आशिषित भूमि हुनेछ बुबा। अनि यस ठाउँबाट तपाईँको महिमा हुनेछ भविष्यमा भनिकन पनि हामी प्रार्थना गर्दछौँ। र विशेष गरी बुबा, हामी तपाईँलाई हामी धन्यवाद दिन्छौँ। सबै कुराको लागि तपाईँलाई धन्यवाद टक्राउँदै, विशेष अब हाम्रो खानेकुराहरू पाकेको छ, यो सबैमा तपाईँको हात रहेको होस् बुबा। पकाउने तपाईँका छोराहरूलाई आशीर्वाद दिनुहोस्, मेहनत गर्ने हातहरूमा आशीर्वाद दिनुहोस्। जुन छोराले यो गर्नको निम्ति उठिपरेको छ, उहाँको सबै कुरोमा तपाईँको आशिष रहेको होस्। छोराको अब आउँदो दिनहरूमा अनि साँच्चै नै तपाईँ छोराको एउटा पवित्र विवाह हुनुपर्छ, छोराको निम्ति एउटा असल बुबा परमेश्वर करम मिल्नुपर्छ। हामी यही प्रार्थना गर्छौँ। गरिदिनुहोस्, यही बेला प्रार्थना गर्छौँ। येशूको
हेर न त यस्तो उयोहरू छ नि त, आफ्नो लागि मात्रै सोच्छ नि त। She is selfish bro. She is selfish bro. High भनिदेऊ केटा, हाई भनिदेऊ, हाई भनिदेऊ। ल खै, खै, खै। ल है, भात पस्कापट्टि लाग्यो है, ल।
त्यो सुँगुर हो मम्मी। सुँगुर त कहाँ छ नानी बाबु?
सबैको यही हो। भन्नुपर्छ नि मैले त्यस्तो।
मलाई थाहा छैन। ल, वरदान तिम्रो हो यो। यहाँ चाहिँ एकदम सुप पस्किनु हुँदैछ भाउजू र दादाले।
यहाँ चाहिँ खानालाई रेडी भइसकेको छ फेरि।
चाहिँ पेला लिएर।
हेर त अन्त। यही ठाउँहरू हो जहाँ चाहिँ सुँगुरको मासु हामीले भुट्न पाएका थियौँ।
ओ, पस्किँदै गर्दा
दादालाई दिनु न पहिला।
यहाँ हेर न, सेट्टी चाहिरहेको छ।
आज चाहिँ हाम्रो भाइ
भाइको बिहा भन्दा जस्तो गरेछ त।
कहाँ बस्छ? यहाँ बसेर खाँदा हुँदैन?
चम्ची दिनु न मलाई। उयो चम्ची दिनु त मामालाई खुवाइदिनु।
रेस्ट हानिदिउँ। आज एकदम इन्जोय भयो होइन?
ओके।
दामी है केटा?
दामी, ओके छ।
अन्त हेर्नुहोस् है, कस्तो छ? ठिक छ? दान? वरदान? Is everything is okay? ल है, ल है, हुँदैछ है।
दादालाई दिइहाल्नु है।
मैले चाहिँ।
अन्त त उयो पकाउनु भनेको पानी छ। त्यो मैला छ। यहाँ चाहिँ खानाहरू खान थाल्यौँ हामी सबैजनाले हो। भाइ, मिठो भयो? मिठो भयो विवान? कस्तो भयो?
ल।
कैसा हुआ?
दामी।
दामी। दादा, कस्तो भयो तपाईँलाई?
बब्बाल नि अब। बब्बाल। बब्बाल भन्नु।
मेसोको फेरि सबै खाइदिँदो रहेछ। यहाँ चाहिँ छ हाम्रो दुईजना हिरोइनहरू। सेन्डुप। यहाँ दादा हुनुहुन्छ।
मैले चाहिँ Second hit.
सेकेन्ड ट्रिप। आम्मामा, यतिको चढ्नु पऱ्यो नि। मिठो भयो सुन्दर गोपा?
हजुर, एकदमै दामी।
खाँदैछु।
तपाईँको।
मिठो?
एकदमै तपाईँको आम्मा, आम्मा, आम्मा।
यहाँ सबैजना बार्नेहरू हुनुहुन्छ।
यहाँ हाल त सेलु, पानी हाल न।
है गाइस, अब चाहिँ हामी यहाँबाट गएको होइन, हामी चाहिँ सबैले खाइपिउँ गरिसक्यौँ, हामी इन्जोय गरिसक्यौँ। अब चाहिँ हामी आफ्नो घरतर्फ लागिरहेको छौँ। अनि सबैजना हतार गर्नुहुँदैछ किनभने अलरेडी 5 बजिसक्यो हो, रात परिसक्यो। अब चाहिँ हामी गएको। So thank you so much for watching guys, bye.